बजारमा धेरै जसो है फेसवासहरू अनि त्यसपछि कुनै पनि है स्किनहरूको लागि काम गर्ने अथवा हामीले धेरै जसो फेसवासहरू के को लागि युज गरिन्छ, जस्तै हामी फ्रेस लुक देखिनको लागि अथवा कुनै पनि है फेसमा पोर्सहरू आएको छ, एक्नेसहरू छ अनि कुनै पनि पिम्पल्सहरू छ भने अनि फ्रेकल्सहरू आएको छ भने त्यस्तो समस्याहरूको लागि हामीले धेरै जसो फेसवासहरू युज गरेको पाइन्छ। त्यस्तै नै एउटा फाइदाजनक चिज हो, यहाँ देख्न सक्नुहुन्छ यो हो न्यू लुकको क्लिन्जिङ है। यो चाहिँ न्यू लुकको हो, कुनै पनि क्लिन्जिङ मिल्क अलि राम्रो खालको हेर्न सक्नुहुन्छ तपाईले। अनि यसको बारेमा है यो क्लिन्जिङ मिल्कहरूले धेरैले युज गरेको पाइन्छ, तर यसलाई प्रयोग गर्ने तरिका र यसलाई फाइदाहरू नजानिकन प्रयोग गरेको छन् धेरै जसोले है। कमेन्ट बक्समा कमेन्ट पनि गर्नु भएको थियो धेरैले क्लिन्जिङ मिल्कको एउटा भिडियो बनाउनु भनेर। मैले यसको बारेमा आज सम्पूर्ण कुराहरू गर्ने नै छु। स्पेसल्ली यो चाहिँ तपाईको यदि सेन्सिटिभ स्किन छ अनि ओइली स्किन छ र नर्मल स्किन छ है, नर्मल स्किनले त लगाए पनि भयो है, जुन पनि आइटम सुट नै गर्ने भयो। अनि यदि सेन्सिटिभ स्किन छ र ओइली स्किन छ भने चाहिँ यो भिडियो तपाईहरुका लागि नै हो। अनि यसको बारेमा चाहिँ मैले आज सम्पूर्ण कुराहरू गर्नेछु। यदि तपाई मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। अब चाहिँ हामी यसको भित्रको विशेषताको बारेमा कुरा गरौँ अनि यसलाई कसरी प्रयोग गर्ने बारे सम्पूर्ण कुराहरू आज हामी गर्ने नै छौँ। पहिला हामी यसको विशेषतातर्फ लागौँ। ओके एभ्रीवन, यहाँ देख्न सक्नुहुन्छ आज हामी कुरा गरिरहेका छौँ न्यू लुकको है क्लिन्जिङ मिल्कको बारेमा। स्पेसली क्लिन्जिङ मिल्कको फाइदाहरू के हुन्छ त? यो चाहिँ नेपाली प्राइड अफ नेपाल, नेपालमै बनेको 240 रुपियाँ है नेपाली रुपियाँ पर्छ। अनि यसको बारेमा आज विशेषताको बारेमा कुरा गर्नुपर्दा क्लिन्जिङ मिल्कहरूको स्पेसली फाइदाहरू के हो त? यसले तपाईलाई सबैभन्दा यसको सुरुमा फाइदाहरू भन्नुपर्दाखेरि तपाईलाई है तपाईको फेसमा भएको डटहरू रिमुभ गर्छ र तपाईको मेकअपहरूलाई पनि यसले रिमुभ गर्नको लागि धेरै नै हेल्प गर्छ। अनि अर्को फाइदाको बारेमा कुरा गर्नु पर्दाखेरि तपाईको स्किनलाई यसले तपाईलाई हाइड्रेटिङ गराइराख्छ र तपाईको फेसमा है फेसलाई सफ्ट गराउनको लागि धेरै नै हेल्प गर्छ। अनि अर्को चाहिँ एन्टी एजिङ, जसले तपाईको छालाहरू चाउरिने समस्या छ भने चाहिँ त्यसको लागि नै धेरै नै राम्रो काम गर्छ। अनि यसले यदि तपाईको फेसमा है गड्डाहरू पोर्सहरू आएको छ भने चाहिँ त्यसको लागि त्यसलाई रिमुभ गर्ने काम पनि गर्छ। यो भिटामिन ई एन्ड सी को कम्बिनेसनमा बनेको, त्यसकारण तपाईको छालाहरूमा पुर्याउने फाइदाहरू धेरै नै छ। अनि यसले तपाईको है डलनेसहरू रिमुभ गर्छ र जसले तपाईको छालालाई फ्रेस लुक दिनको लागि धेरै नै हेल्प गर्छ। अनि यदि तपाईको स्किन है सेन्सिटिभ छ भने चाहिँ तपाईको स्किन इरिटेसनहरूलाई पनि धेरै नै रिमुभ गर्छ। ओके एभ्रीवन, यो भयो विशेषताको बारेमा। अब यसलाई चाहिँ कुरा गरौँ प्रयोगको बारेमा। मलाई थाहा छ तपाईहरुले धेरै कुराहरू यसको विशेषताहरू नजानेर युज गर्नु भएको छ र यसलाई कसरी प्रयोग गर्ने तरिकाहरू पनि नजानिकन युज गर्नु भएको छ। प्रयोग त गर्ने तर है त्यसलाई एक्ज्याक्ट कसरी गर्ने भन्ने तरिकाहरूको धेरै नै ज्ञान कमै हुन्छ, किनभने पसलेहरूले बेच्नेले पनि है त्यसरी राम्रोसँग भन्दैका हुन्नन्, उनीहरूले पनि बेच्ने अनि त्यसपछि उनले जसरी प्रयोग गर्छन् भनेर टाइपको छोडिदिएका हुन्छन्। त्यस्तो चाहिँ हुँदैन। यदि तपाईँले केही सामान किन्नु भएको छ भने यसको प्रयोग, यसको फाइदाहरू र यसलाई कसरी प्रयोग गर्ने सबै कुराहरू तपाईले जान्नु नै पर्ने हुनेछ, त्यसपछि मात्र लिनु होला। अनि यसको बारेमा कुरा गर्नु पर्दाखेरि यसलाई कसरी प्रयोग गर्ने कुरा गर्नु पर्दाखेरि पहिला सुरु तपाईले यो आइटम लिनु होला है। यो चाहिँ क्लिन्जिङ मिल्क फर्ममै छ। अनि तपाईले पहिला सुरु आफ्नो हात धुनु होला, वास your hands है, पहिला सुरु आफ्नो हात धुनु होला। अनि त्यसपछि तपाईले यो आइटम थोरै आफ्नो हातमा एप्लाई गर्नु होला, जति आफ्नो फेस छ अनि तपाईको कति निड कति चाहिन्छ है त्यो अनुसार तपाईले यो आइटम हाल्नु होला। अनि त्यसपछि तपाईले केही सेकेन्ड तपाईले आफ्नो हातमा राखेर है त्यसलाई आफ्नो हातको तातो अथवा त्यो पग्लिनको लागि यसो वेट गर्नु होला। त्यसपछि तपाईले आफ्नो फेसमा एप्लाई गर्नु होला, जेन्टली मसाज गर्नु होला। 1 देखि 2 मिनटसम्म तपाईले आफ्नो फेसमा है जताततै फेसमा राम्रोसँग नेकको भागसम्म तपाईले युज गर्न सक्नुहुन्छ। राम्रोसँग जेन्टली है हल्का तरिकाले तपाईले आफ्नो फेसमा मसाज गर्नु होला। त्यसपछि तपाईले कुनै पनि एउटा कटनको कपडा अथवा टावेल अनि या तातो पानी है त्यसले हल्का पोच्दै गरेर युज गर्दा पनि हुन्छ, अथवा तपाईले सिधै हल्का मन तातो पानीले फेस वास गर्दा पनि हुन्छ। यो चाहिँ तपाईले यो प्रक्रिया यसलाई युज गर्ने तरिका। अनि त्यसपछि तपाईले लगाउनु पर्ने चाहिँ यसलाई चाहिँ फलोअप गर्नुपर्छ एउटा टोनर अनि त्यसपछि मोइस्चराइजर लगाएर। कुनै पनि यदि तपाईँले टोनर, त्यसपछि तपाईँले गर्नुपर्ने काम चाहिँ कुनै पनि एउटा टोनर अथवा अनि मोइस्चराइजर लगाएर चाहिँ युज गर्नुपर्ने हुनेछ है। यसले चाहिँ बेटर रिजल्ट दिनको लागि चाहिँ तपाईँको फेसलाई कुनै पनि ग्लोइङ है अथवा ब्राइटन लुक दिनको लागि चाहिँ तपाईँले आफ्नो स्किनको लागि राम्रोसँग ख्याल गर्नुहुन्छ भने चाहिँ पहिला सुरु क्लिन्जिङ मिल्क, त्यसपछि टोनर, त्यसपछि मोइस्चराइजर, यिनी तिनटा युज गर्नुभयो। अनि कुनै पनि सनस्क्रिन है, त्यसपछि सनस्क्रिन हो, त्यसले चाहिँ तपाईँको स्किन केयरको रुटिनहरू राम्रोसँग नै फलो हुन्छ। अनि स्पेसल्ली यो भन्नु पर्दाखेरि सेन्सिटिभ स्किनको लागि चाहिँ हो है, सेन्सिटिभ स्किन र ओइली स्किन अनि नर्मल स्किन भनेको छ। नर्मल स्किनलाई जुन लगाए पनि हुन्छ, नर्मल स्किनलाई भइहाल्यो। सेन्सिटिभ स्किन र ओइली स्किन है, ओइली स्किनलाई ओइली छ भने चाहिँ तपाईँलाई यो आइटम पनि राम्रो नै लाग्न सक्छ। अनि सेन्सिटिभ स्किन है, सबैभन्दा गाह्रो चाहिँ सेन्सिटिभ स्किनलाई बुझ्नुपर्छ, किनभने उहाँहरूको स्किन चाहिँ केही लगाउँदा पनि है अब नेगेटिभ इम्प्याक्टहरू देखाइहाल्ने के, कुनै पनि इफेक्टहरू गरिराख्ने अथवा एलर्जिजहरू, रेडनेसहरू है, अनि पोर्सहरू निस्किने त्यस्तो खालको समस्या हुनेलाई चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यसकारण तपाईँलाई यो न्यू लुक पनि चेक गर्न सक्नुहुन्छ। यदि तपाईँले यसले पनि भएको छैन भने चाहिँ डाक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ। ओके एभ्रीवान, अब चाहिँ है आजको लागि भिडियो यति नै। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यो आइटमलाई आज रेटिङ गर्नु पर्दाखेरि म आज यसलाई 10मा 8.5 दिन्छु, किनभने यो आइटमहरू राम्रो नै बिकिरहेको हुन्छ र काम पनि राम्रो नै गरेको हुन्छ। हामीले धेरै नै यो न्यू लुकको भयो, सुम्निमाको थियो हामीसँग अर्को पनि है, यस्तो क्लिन्जिङ मिल्कहरू हामीले बेचिरहने राख्छौँ। अनि हाम्रो बेचाइ अनुसार र हामीले ग्राहकहरूको रिभ्यू अनुसार यसलाई दिने हो, रिभ्यू रेटिङ दिने हो। अनि यदि तपाईँले पनि युज गर्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला कति नम्बर दिनुहुन्छ। अब चाहिँ हामी आजको लागि भिडियो यतिमै अन्त्य गर्छौँ। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। कुनै पनि कस्मेटिक रिलेटेड क्वेसन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब त्यतिखेरसम्मका लागि bye bye, see you soon.